नेपालमा पक्राउ गर्ने हल्ला चलिरहेको बीचमा प्रचण्ड हिजो सुटुक्क श्रीलङ्का उडे। श्रीलङ्का प्रचण्ड गएको कुरालाई अहिले धेरैजना मान्छेहरूले चाहिँ प्रचण्ड भागेको हो, अब प्रचण्ड नेपाल फर्किँदैन, प्रचण्ड नेपालै नफर्किने गरी पक्राउ पर्छ भन्ने डरले भागे भनिराखेका छन्। के लाग्छ डाक्टर साहबलाई, साँच्चीकै प्रचण्ड भागेकै हो नि त?
ऊ चाहिँ भागेका हुन्, किनभने पकडा पर्ने आजभोलि आजभोलि भइहाल्यो।
हो।
विष्णु पौडेलहरू पकडा परे, टोपबहादुर रायमाझीहरू पकडा परे, बालकृष्ण खाँडहरू पकडा परे। अनि अब उहाँलाई त प्रकाण्डजीले नि भनेको दुबईमा 43 अरब छ, बाबुरामले नि ज्यूले नि भनेको बुढी गण्डकीमा 3 अरब खाएको छ होइन।
हो।
त्यस्तै गरेर विप्लवजीले भन्नुभएको छ जनयुद्ध ताका नै 2 किलो सुन र 5 करोड दिएको भनेको छ है।
हो। त्यो सबै काण्डहरू अब बिउतिँदैछ।
अब यो क्यान्टनमेन्टका फाइलहरू त खुल्छन् खुल्छन्। अहिलेको गृहमन्त्री कडा, अहिलेको सरकारै कडा छ भनौँ न एक किसिमले।
छ, हो।
त्यो भएको हुनाले कतै पकडा परेर जेलैमा पो हाल्छन् कि भन्ने
प्रचण्डलाई लाग्यो।
त्यो लागेको हुन सक्छ। त्यो चाहिँ अहिले अनुमान मात्रै भयो। तर जुन हिसाबले देउबा दम्पति छोरोसहित अहिले आउन नेपालमा पस्नलाई नसक्ने स्थिति छ नि त, आयो कि जेलको बास छ, त्यसकारण अब हामीलाई पनि थुन्छन् होला भनेर आखिरी उहाँलाई अब दुबई, श्रीलङ्का अब जता गए पनि के भएर पैसाको दुःख छैन।
हजुर,
त्यो भएको हुनाले त्यसरी गएको पनि हुनसक्छ।
त्यसरी भागेर छोडिदिन्छन् त, अनि भाग्न दिने हो र?
होइन, त्यो त इन्टरपोल लागिहाल्छ, रेड कर होइन।
खोइ त देउबाहरूलाई त ल्याउन सकेको छैन।
देउपाहरूलाई चाहने हो भने त 2 दिनमा ल्याइहाल्छन् नि। अहिले ऊ आउँछु भनेर बिरामी छु, साउन महिनाभित्रमा आउँछु भनेर पत्र पठाएका छन्, कन्ट्याक्टमा छन् र मात्रै देउपा बचेका हुन्। होइन भने रेड कर्नर नोटिस जारी हुन्छ, झ्याप्प गरेर पकडा परिहाल्छन् नि।
भनेपछि प्रचण्ड पनि भागेर उम्किन सक्दैनन्, पक्राउ त पर्छन् पर्छन्।
सक्दैनन्, भागेका हुन्, श्रीलङ्कामा गएर सुरक्षित हुन्छु। अब श्रीलङ्कन सिटिजनसिपै लिएर त्यहाँको कुरा मिलाएर नेपाली नागरिकतै तागेर कसैकोमा भाँडा माझेर बस्छन् भने त अब लुकेर बस्छन्, माछा मारेर बस्छन् भन्ने कुरो बेग्लै हो। होइन भने जोसुकै जहाँसुकै गए पनि, समुद्र मुनि गए पनि, आकाशमा गए पनि, धरतीको जुनसुकै कर्नरमा गए पनि ट्र्याक गर्न सकिन्छ। अहिलेको जमानामा मङ्गल ग्रहमा यान पठाइसकेको विज्ञानको प्रविधि छ, जोगिन पाइँदैन।
हो।
तर अब 3 दिनमा पनि आउनु भएन, 1 महिना आउनु भएन भने चाहिँ भाग्नु भएकै रहेछ भन्ने कुरो बुझिन्छ।
कतिपयले चाहिँ प्रचण्ड भनेको उथलपुथल गरिराख्ने मान्छे हो, अस्ति केही दिन अगाडि पनि भनेको छन्, हेर्नु होला यो बालेन सरकारलाई हामी छिट्टै ढाल्नेछौँ, उथलपुथल गर्नेछौँ भन्नुभएको थियो। श्रीलङ्का कतै उथलपुथल पो गर्न गएका हुन् कि भनेर पनि भनिरहेछन् क्या प्रचण्डले, यो सरकार ढाल्नको लागि क्या।
उथलपुथल उहाँ यो सरकार ढाल्नको लागि नेपाली जनताले 2/3 मत दिएर बनेको सरकार हो, उहाँहरूलाई धुलो चटाएको।
हो।
प्रचण्डजी त सहर बजारमा उठ्न नसकेर दुर्गम जिल्लातिर गएर कसो के गरेर जित्नु भएको हो।
हो।
उहाँहरू कतिजनाले जित्नु भएको छ, युवा पुस्ता कतिजनाले जितेका छन्, त्यो कुरो प्रष्ट छ। त्यसकारण उहाँको 2052 साल फागुन 1 गते यो होइन, यो त 83 साल अहिले असार सकिएर साउन लाग्न आँट्दैछ।
हो।
बागमतीमा धेरै पानी पर्यो। उथल पुथल भनेको तपाईँ आफै मात्रै हुने हो, तपाईँको परिवार मात्रै हुने हो।
सत्ता हुँदैन, अब सत्ता हुँदैन।
जनताले तपाईँहरूलाई तिरस्कार गरेको कुरो बुझ्नुहुन्न। तपाईँले जे भन्नु त्यही चाहिँ मान्छन् र अहिलेका जनताले। बरु तपाईँ आफू चाहिँ श्रीलङ्का गएर जोगिने हो कि अन्त गएर जोगिने हो कि त्यो चाहिँ तपाईँले नै बुझ्ने कुरा भयो।
हो।
तर तपाईँले भने जस्तो उथल पुथल चाहिँ नेपालमा आउँदैन।
तर अहिले जुन नेपालभित्रै पनि यो सरकार बालेन र रविको बीचको कुराहरू गाईगुई धेरै चलिराखेको छ। नेपालभित्र त चल्या थियो, अहिले त भारतसम्म पनि बालेनको विरुद्धमा खनिएका छन् भारतीय मिडियाहरू पनि। बालेन शाहको यत्रो यत्रो हेडलाइन राखेर बालेनको विरोध गरिराखेका छन् भारतमा। बालेन सरकार अब छिट्टै ढल्दैछ, रवि प्रधानमन्त्री बन्दैछ भनेर जताततै चर्चा चलेका छन्। यो के हो? त्यस्तो केही अभ्यास हुँदैछ र डाक्टर साहब?
होइन, मलाई त्यस्तो लाग्दैन। किनभने अब त्यो बालेनलाई हटाएर रविजी आउन पनि सक्नुहुन्छ उहाँले चाहनुभयो भने, उहाँको पार्टीभित्रको कुरा हो। तर बालेनलाई हटाएर हटाइहाल्नु पर्ने कुरो कारण चाहिँ के पर्यो त्यो मैले बुझ्न सकिनँ। एउटा कुनै कारण त हुनु पर्यो नि त।
हो।
सहकारीका पैसा फिर्ता गरे बापत, फिर्ता गराउन सुरु गरे बापत उहाँलाई हटाउनु पर्ने हो कि, सुकुम्बासीहरूले लाल पूर्जा पाउन थालेका छन्, त्यसबापत हटाउनु पर्ने हो कि भ्रष्टाचारीहरूलाई जेलमा कोच्दै हुनुहुन्छ? भर्खर 100 दिन 6 महिना पुगेको छैन सरकार बनेको, अनि बाटाघाटा जताततै पिचहरू भइरहेछन्, भ्रष्टाचारीहरूको सातो पुत्लो उडिरहेछ, देशमा सुशासनका कुराहरू प्रत्याभूति हुन थालेको छ। यति गरे बापत नि उहाँलाई फ्याँक्नु पर्ने हो भने त उहाँहरूले नि बुझ्नुहोस्। तर मलाई के लाग्छ भने त्यो पार्टीभित्र उहाँहरू दुईजनाको बिचमा राम्रै समझदारी भएको होला। यदि बालेन शाहलाई फालेर अहिले तुरुन्तै फालेर अर्को चाहिँ प्रधानमन्त्री हुने हो भने अर्को 3 महिनापछि त तपाईँलाई फाल्नका लागि त यी सबै दलहरू मिलेर सबै दल एक ठाउँमा आइहाल्छन् नि। तपाईँलाई त ठाउँका ठाउँ यो भाग्दो रहेछ, भगाउन यसरी सकिँदो रहेछ भनेर तपाईँहरूलाई ठाउँका ठाउँ बाक्तो बसाइहाल्छन् नि।
अब अस्ति भर्खरै मात्रै पनि बालेन शाह आफै रवि लामिछानेलाई भेट्न यहीँ बुढा नीलकण्ठ नै आएका थिए।
हजुर,
यहीँ आएर भेटघाट 4 घन्टासम्म भयो भन्ने कुरा आयो। त्यो 4 घन्टाको लामो भेटघाटमा दुईजनाको चर्का चर्की नै पर्यो भन्ने कुरा आयो। अझै उस्तै पऱ्यो भने बालेन शाह त रिसाएर रवि लामिछानेलाई त्यसो भए तपाईँ सरकार चलाउनुहोस् म पार्टी चलाउँछु नि त सम्म भन्न भ्याए भन्ने कुरा आए। बालेन शाहको कामप्रति रवि लामिछानेले असन्तुष्टि जनाएको भन्ने कुरा आयो। त्यो कुराहरू बाहिर राखेको छ नि डाक्टर साहब अहिले छ्यापछ्याप्ती।
कोठाभित्र के गरेका थिए भन्ने कुरो कसलाई साक्षी राखेको थियो?
त्यहाँ उहाँहरूको केही कोही थियो होला नजिकका सल्लाहकारदेखि कोही व्यक्तिहरू।
म त्यस्तो लाग्दैन। उहाँहरू दुईजनाको इन पर्सन भेट हो, वान टु वान त्यो वान टु वान वार्ताका लागि त्यहाँ जानुभएको हो।
ए वान टु वान वार्ता हो।
त्यहाँ साक्षी राखेर धेरैजना मान्छे राखेर मिडिया राखेर उहाँहरूको त्यो वार्ता भएको जस्तो मलाई लाग्दैन। कुनै सिरियस कुरा थियो भने वान टु वान वार्ता भएको हुनुपर्छ। त्यसकारण अब अहिले तुरुन्तै सरकार परिवर्तन गरिहाल्दाखेरि जनतामा तपाईँहरूप्रति पनि नकारात्मक सन्देश चाहिँ जान्छ। किनभने तपाईँहरूले बालेन शाह नेपालको प्रधानमन्त्री हो भनेर चुनावमा होमिनु भएको हो। बालेन्द्र शाहले काठमाडौँमा महानगरपालिकामा खुट्टा अड्काउँदा अड्काउँदै खुट्टा तान्दा तान्दै पनि धेरै नै राम्रो काम गरेको हुनाले यो मान्छेले मुलुक बनाउँछ, स्ट्रक्चरल इन्जिनियर हो भनेर नेपाली जनताले मत हालेका हुन्।
हो हो हो।
देशभरि एउटा उभार आएको हो। केपी शर्मा ओलीजीलाई यत्रो ठुटे सिंहले के गर्छ मलाई, त्यसले चाहिँ गुइठा बाल्न त सिकाउने हो नि भन्ने आडम्बरीहरूलाई 50,000 मतले त्यसै पछारेका होइनन् त्यहाँका मतदाताहरूले।
हो हो हो।
देशैभरि 2/3 जस्तो पुर्याइदिएका हुन् घन्टी बजाउँदै। मैले त भनिदिइसकेँ, यो घर राजनीतिक रूपबाट भयङ्कर ठुलो चेतना भएकै घर ठान्छु म।
हो हो हो।
2025 सालदेखि हाम्रो घरमा राजनीति सुरु भएको छ। यो घरको यो माथि श्रीमतीले घन्टी टिनी नि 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 पारिन्, मैले सबै राजनीति छोडिदिएँ, घन्टी बजाउँछु, नयाँ पुस्ता आइदेऊ न, नयाँ मान्छे आइदेऊ। हाम्रा युवा बिक्री भएर बाहिर गइसके, भ्रष्टाचारले देश चुर्लुम्म डुबिसक्यो, बिचौलिया र काला बजारियाले मुलुक चलाए, घन्टी टिनी नि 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 पार्छु भन्यो।
हो हो।
यहाँ मात्रै होइन, मेरो घर छ अर्कोतिर झापामा पनि, झापामा घन्टी बजाइदिए, हाम्रै घरबाट सुरु गरिदिएर पुरै झापा जिल्लाभरि घन्टीमय भएको हो।
हो हो।
हामीलाई स्वार्थ केही पनि छैन, हामीलाई नयाँ मान्छे आउन्, भ्रष्टाचार नगरिदिउन्, सुशासन ल्याउन्, विकास गरून्, निर्माण गरून् भन्ने मात्रै थियो।
त्यो आशले बालेन शाहलाई भोट दिएको, तर अहिले बालेन शाहले गर्न सकेनन्, बालेन शाह असफल भयो भन्ने रूपमा हेरेका छन् क्या धेरैले।
बालेन शाहले के चाहिँ सकेनन् मलाई एउटा कुरा भनिदिनु न।
सुकुम्बासी समस्या उछाए त्यत्तिकै अलपत्र पारेर डुबानमा पारिदिए सुकुम्बासीहरूलाई।
हजुर हजुर,
लाल पूर्जा बाँड्छु भनेर सुरु चाहिँ गर्ने भनेको छ तर गरेका छैन।
होइन होइन होइन, यसो हो, अर्को चाहिँ प्रधानमन्त्री भएको भए अहिले सुकुम्बासीलाई के सबैका घर महल ठडिन्थे त? सबै ठडिहाल्थे, सहकारी पीडितका सबै मान्छेले पैसा फिर्ता पाइहाल्थे यतिका दिनभित्रमा। कम्पेरिजन गरेर हेरौँ न, ऊ आउँदाखेरि के आकाशबाट तारा खस्ने हो र? जादुको छडी छ र? 35 वर्षसम्म यो भ्रष्टाचारमा चुर्लुम्म डुबेको सबै सिस्टमहरू काइते पारेको हुँदा हुँदा न्यायाधीशज्यूहरूको त सम्पत्ति छानबिनै गर्नु नपर्ने अरे,
झन् आदेश दिएको त्यही छ अदालतले अहिले पनि।
आदेश दिएको त्यही छ, यहाँको यहाँकै छ। त्यो कुरा हामीले बुझ्दैनौँ। यो 35 वर्षमा कसले बनाएका हुन् न्यायाधीश, कसरी बनेका हुन् भन्ने कुरो हामीले बुझ्दैनौँ। त्यस्तो विषम र अप्ठ्यारो परिस्थितिमा त्यो पार्टी एकजुट भएर के के कुरामा सजेसन गर्नुपर्ने, सजेसन दिनु राम्रो।
अब उहाँ अध्यक्ष, पार्टीको अध्यक्ष जसले प्रधानमन्त्री बनायो उहाँकामा गएर 4 घन्टा के 8 घन्टा कुरा गर्दा पनि हुन्छ नि त।
हो हो हो। होइन, रविले बालेन शाहको कामप्रति असन्तुष्टि जनाउने बेला भएको छ कि भएको छैन अहिले?
अलिक छिटो हुन्छ अहिले चाहिँ।
अह।
साँच्चीकै त्यस्तो गर्दै गर्न सक्नु भएन भने फेर्नुहोस्, जेसुकै राख्नुहोस्, हामीलाई केही आपत्ति छैन। तर उहाँले प्रधानमन्त्रीको लोभ गर्नुभएको जस्तो मलाई अलिक लाग्दैन।
आफैले नगरे नि बालेन शाहलाई अझै धेरै काम गरोस् भन्ने हिसाबले चाहिँ दबाउनु।
होइन, त्यो अझै काम गर्नुहोस् भनेर जोड दिएको हुनसक्छ। रविजीलाई के थाहा छ भने 6 महिना नपुग्दैकन प्रधानमन्त्री फेरियो भने हामीले त त्यही 6-6 महिनामा प्रधानमन्त्री फेरिए, 3-3 महिनामा प्रधानमन्त्री फेरिए, दिगो प्रधानमन्त्री भएन भनेर पो 2/3 दिएको हो त।
हो हो हो।
अनि फेरि त्यही परम्परा दोहोरिँदैन। अनि तपाईँ चाहिँ प्रधानमन्त्री हुँदाखेरि तपाईँका विरुद्धमा पनि त दलहरू खटिन्छन्, तपाईँका विरुद्धमा पनि त अरूहरू खटिन्छन्, अनि तपाईँले कसलाई बनाउनुहुन्छ प्रधानमन्त्री? फेरि उही कुरो आयो त। अब तपाईँहरूलाई दल विशेषहरूले तपाईँ चाहिँ प्रधानमन्त्री हुनुभयो भने हामी विरोध गर्दैनौँ, हामीलाई नपक्रिनु भनेर फकाएको छ भने, ललिपपमा पर्नु भएको छ भने त तपाईँ नै बुझ्नुहोस्।
अह।
तर मलाई त्यस्तो लाग्दैन, किनभने उहाँलाई सहकारी ठगेको प्रमाण बिना नै रूपन्देहीमा लगेर कोचेको हो कालकोठरीमा।
भनेपछि यो दलहरूको स्वार्थ हो।
दलहरूको स्वार्थ हो र दलहरूले भ्रम पार्न सिपालु छन्, किनभने उनीहरूको सङ्गठन भनेको गाउँमा घर घरमा पुगेको छ विगत 35 वर्षदेखि होइन, 2006 सालदेखि।
हो हो हो।
यो पार्टी भनेको 3-4 वर्षको मात्रै कुरो छ यहाँनिर, यो त गाउँघरमा पुगेको छैन नि त, भर्खर भर्खरै उठ्दैछ।
हो हो हो। अह।
अहिले त नयाँ मान्छे आओस् भनेर पो घन्टीलाई मत हालेको त। मेरो श्रीमतीले छानामा गएर घन्टी टिनिनी पारेको सबभन्दा पहिला सुरु पारेकी हुन् यिनले। किन पारिन् भन्दा उनलाई पनि पीडा थियो, मुलुकमा परिवर्तन होस् भन्ने उनले चाहेकी थिइन् र नेपाली जनताहरूले त्यसै गरी चाहेका थिए, विदेशमा बसेका सबै नेपालीहरूले त्यसै गरी चाहेका हुनाले 2/3 आएको।
यो बालेन शाह प्रधानमन्त्री बनेपछि बालेन शाहको सबैभन्दा धेरै आलोचना हुने कुरा भनेको बोलेन भन्ने हो क्या डाक्टर साहब। त्यही भएर पनि रवि प्रधानमन्त्री भयो भने त कमसेकम बोल्न त बोल्छन् नि भन्ने त लागेको छ नि अरू दलहरूलाई पनि।
हजुर, अरू दललाई चाहिँ बोली मात्रै राखेको छ, आफू हामी बोले जस्तै कामको चाहिँ माखो नमारोस् भन्ने छ। अरू दलहरू बोली मात्रै रहे, तर बालेन शाह बोल्दैनन्, काम गर्छन्। हामीलाई बोल्ने भन्दा पनि काम गर्ने मान्छे खोजेको हो। यो छोटोभन्दा छोटो अवधिमा भएका पोजिटिभ कुराहरू चाहिँ मिडियाबाट बाहिर नआउने, उसलाई चाहिँ सक्न पाए हुन्थ्यो भन्ने हिसाबबाट सबै धुरिने हो, खनिने हो भने अनावश्यक किसिमबाट आलोचना गर्ने, टिक्का टिप्पणी गर्नुपर्ने बेला भएको छैन। अब
चारैतिरबाट चाहिँ बालेन सरकार चाहिँ अहिले घेरियो भन्ने छ क्या।
घेरा परो भन्ने छ, तर जनताको साथ पाएसम्म डराउनुहुन्न।
जनताको साथ पनि अलिकति अहिले कम कम हुँदै गएको हो कि जस्तो अवस्था देखिया छ यो दुई चारवटा केसहरूबाट। सुकुम्बासी त्यो अस्ति डुबानमा परेको केस, त्यो आत्मदाह गरेको केस, त्यो कुराहरूबाट जनता अलिकति आक्रोशित बनेको भन्ने कुरा आएको छ नि अहिले।
खोइ मैले त अब त्यो सुकुम्बासीहरू खोलाका किनारमा बस्दाखेरि बगाउला भनेर सुरक्षित गराउन खोज्नु भएको हो।
गरेको, तर फेरि आफै डुबानमा पर्यो।
फेरि उहाँले ट्रान्सफर गरेर ए बाबा पानी त हाम्रै घरमा आएर हाम्रै घर डुबिरहेछ, चाइनामा बाढी आएर गाडी बगेका छन्, संसारभरि बाढी आएको समस्या त छ नि त, त्यो त जहाँ बसे पनि बाढीमा पर्न त सकिन्छ नि खोलाको बाढी, तर गर्दै हुनुहुन्छ त। एकै रातमा सबै कुरो हुने होइन नि त, एक वर्ष पनि काम गर्न दिनुभएको छैन तपाईँहरूले, अनि अहिले आएर भनेर त्यो कुरा उठाउन मिल्छ र? तर कतिपय ठाउँमा व्यवस्थित गर्दै जाने कुरा हो, गर्दै हुनुहुन्छ।
हो हो हो।
मैले अहिले नकारात्मक रूपबाट त म लिँदै लिन्न, 6 महिना पुगेको छैन, त्यसकारण धनी पूर्जा पाएको चाहिँ तपाईँले देख्नुभयो कि भएन सुकुम्बासीले?
अलिअलि सुरु गरे।
सुरु नै नभएको काम सुरु गरेपछि त अब बिस्तारै अगाडि बढ्छ नि त।
अह।
कमसेकम सुकुम्बासीहरूका हातमा धनी पूर्जा, लाल पूर्जा मैले देखेँ, सुरुवात त गरे त, सुरुवात गरेनन्। खोलाले तपाईँहरूलाई बगाउला भनेरै उनले व्यवस्थित गर्न खोजेको हो नि त।
अहिले रासोपाकै सांसदहरूले पनि सरकारको आलोचना गरिराखेका छन्, तपाईँले देख्नुभयो होला। हिजो मनिष झाले पनि भन्दै थियो यस्तो तरिकाले यस्तो बाल हटपनले राजकाज चल्छ भनेर सरकारको आलोचना गर्नुभयो।
होइन, यस्तो हुन्छ, धेरै ठुलो पार्टी भएपछि, धेरैजना भएपछि सबैजनालाई मन्त्री हुन मन लाग्छ।
अह।
मैले चाहिँ मन्त्री भइनँ, म भए भने हुन्छ भनेर ड्यामेज गर्दैन आफू चाहिँ हुन पाए। जोसुकै गए पनि अहिलेको परिस्थितिमा त्यहाँभन्दा गर्ने चाहिँ के, ल गृहमन्त्री हरेक ठाउँमा पुग्नु भएको छ, स्याबास सुदन गुरुङ, स्याबास गृहमन्त्री भनिदिन्छु म। म त एउटा दुईटा कुरा तपाईँलाई भनिदिउँ, यहाँ अरू कुरो त उहाँले बुझ्नु नै भएको छ, उहाँकोमा एउटा कुरा नपुगेको पनि हुनसक्छ।
अह हो हो हो।
यहाँ के गर्दा रहेछन् भने यो कन्सल्टेन्सीहरू हुन्छन् नि विदेशमा, विद्यार्थीहरू पढाइदिन्छु, अमेरिका पठाउँछु, युरोप पठाउँछु, अस्ट्रेलिया पठाउँछु भन्दै बाबुआमालाई ढाँट्ने।
हो हो हो। अह
यस्ता एक्जाम्पल चाहियो भने म अहिले नै दिन्छु।
अह
के गर्दो रहेछ भने एउटा कन्सल्टेन्सीको मात्र एउटा एक्जाम्पल दिउँ, पैसा लिएछ 1 लाख 5 लाखको डिल रहेछ, 1,34,000 चाहिँ अहिले कप्ल्याक्क लिइहाल्यो, त्यसपछि काम न केही कामै गरेन, अनि कप्ल्याक्क खाइदियो पैसा, अनि अहिले डेरा त्यहाँ ठाउँ छोडेर अर्कोतिर पुगेर बसिरहेछ अरे।
अँ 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 अह अह अह। ए, ठगी धन्दा।
1 लाख ठगी धन्दा, बाँकी चाहिँ अमेरिका पुगेपछि दिनु, अहिलेलाई चाहिँ त्यति दिनु भनेर 1,34,000 रुपियाँ खाएको र त्यो रिसिप्ट, उसँग रसिद, उसँग बोलेको कुरा, उसको कन्सल्टेन्सी, उसको फोटोग्राफ सबै अहिले मिडियामा दिने हो भने तपाईँहरूले पाइहाल्नुहुन्छ।
अह। रसिद।
म व्यक्तिगत रूपमा कसैको भविष्य किन जाओस्, ऊ सुध्रियोस् भन्ने नै शुभकामना दिन्छु, अरूले पनि ठग्न पाइँदैन। तपाईँहरूले पठाउन सक्नु भएन भने तपाईँहरूले के कति मेहनत गर्नुभयो, आफ्नो त्यो पारिश्रमिक कटाएर बाँकी पैसा त अभिभावकलाई दिनु पर्यो नि त, त्यसरी खाइदिइहाल्नु त भएन, अनि फोनै नउठाउने
हो हो हो। अब यो विषयमा नि सुदन गुरुङको एक्सन
हो। कन्सल्टेन्सीहरूले कुन कुन कन्सल्टेन्सीले कसलाई ठगेका छन् त्यो खोजी नीति गर्नु पर्यो, मेन पावरमा के के भइरहेको छ त्यो कुरा खोजी गर्न पर्यो।
हो हो हो। अह।
त्यसको लागि सबै नेपाली दाजुभाइ दिदीबहिनी अभिभावकहरूले तपाईँलाई साथ दिन्छन्। जुन हिसाबले तपाईँ विभिन्न भन्सारहरूमा पनि पुग्नु भएको छ, हुँदा हुँदा डिएसपीकै फोन पनि झेराप्पै पारेर लिने हिम्मत गर्नुभएको छ।
हो हो।
यस्तो खालको गजबको चाहिँ गृहमन्त्री मैले देखेको थिएन।
अहिले त सुदन गुरुङ गाउँ गाउँ टोल टोलमा हिँडिराख्नु भएको छ, जनताको समस्या सुन्दै हिँड्नु भएको छ। अहिले कतातिर कुन कुन ठाउँमा पनि जनतासँगै बसेर हाँस्दै त्यहाँसँग बसेको कुराहरू आइराखेको छ नि अहिले।
त्यो सामान्य ड्रेसमा सुरक्षा नलिकन जताततै पुग्न सक्नुभएको छ।
हो हो हो।
जनतालाई यो उहाँले अहिले भन्नुभएको अस्तिदेखि बाढीले समस्या पर्ला भनेर जोखिम हुने ठाउँमा के के गर्ने भनेर उहाँले सबै आफ्नो सुरक्षा निकाय र निकायहरूलाई खटाइराख्नु भएको छ, सबै सिडिओ कार्यालयहरूलाई सर्कुलर गरिराख्नु भएको छ, सुरक्षा निकायहरूलाई एलर्टमा राखिराख्नु भएको छ, जनता नबगुन् जनता नमरुन् बाढी पहिरोमा भनेर विवेक उहाँले पुर्याउनु भएको छ। अघिल्लोचोटि हामीले देख्यौँ यही बल्खु साइडमा टिनको छानामाथि 4जना मान्छेहरू बाढीले बगाउन आँटो भनेर घरको छानाका टिनमा उभिएर बचाओ बचाओ भन्दै थिए।
हो हो हो।
हाम्रा मन्त्रीहरूले सिंहदरबारबाट दूरबिनबाट हेरेको होइन, भिजिबिलिटी कम छ भनेर गएनन्।
कामभन्दा स्टन्ट बढी गर्छ भन्छ नि डाक्टर साहब यो अहिलेको सरकार, सुदन गुरुङहरू बालेन शाहहरूले त।
काम नगर्नेहरूले जे गरे पनि स्टन्ट नै देख्छन्। काठमाडौँ महानगरपालिकाकै अहिले त मेयर नै भइन् होला, उपमेयर थिइन्, स्टन्टबाजीले देश बन्छ भन्दै कराउँथिन् रत्न पार्कमा एमालेको आड पार।
हो हो। अह। हो हो हो।
स्टन्टबाजी गरेर भन्नुहोस् कि मत पार भन्नुहोस्, मुलुकको प्रधानमन्त्री भए
प्रधानमन्त्री भएर देश बनाउनु।
देश बनाउन थालिसके त बाबा, पिच नहुने बाटाहरू धमाधम पिच भएको देख्नुहुन्न।
अह।
म नि अस्ति कार्यालयमा जाँदाखेरि 3 महिना नहुने काम भएको मेरै आँखा अगाडि मसँग प्रमाण छ, काम हुन थाले रहेछ भन्ने कुरो बुझाउन। हामी जहिले पनि हामी यो 35 वर्षमा हाम्रो दिमागमै नकारात्मक कुरा भरिदिएको छ, अनि राम्रोलाई पनि नराम्रो देख्ने बानी परेको छ क्या हाम्रो।
हो हो। जस्तो यो भारतीय मिडियाहरूमा बालेन शाहको विरुद्धमा समाचारहरू आउनु, बालेन शाहलाई गाली गर्नु, बालेन सरकार ढल्छ भन्नु, यो चाहिँ के हो डाक्टर साहब? षड्यन्त्र हो कि के हो यो?
चुनाव ताका नै, चुनाव ताका जब भारतमा तामिलनाडुमा चुनाव हुँदै थियो त्यो बेलामा विजय थलापतिको बेला त्यो उठ्नु भएको थियो।
हो हो।
नेपालको बालेन शाह भएर चाहिँ स्याबास यस्तै चाहिँ खोजेको भनेर बालेन शाहको एक्जाम्पल सेट भएको छ इन्डियाभरि थियो।
थियो।
अनि यो 2-4 महिना 3-4 महिनाको बिचमा के चाहिँ बिग्रियो त?
यहाँ केही खेल भइसकेको छ कि सरकार ढाल्ने?
सरकार ढाल्ने खेल सुरु भइहाल्या चाहिँ दलहरूले गर्दैछन्।
अह
त्यही चक्करमा रवि लामिछानेजी होइन ढालेर मै हुन्छु भन्ने हिसाबमा जानु होला जस्तो लाग्दैन।
अह।
खैर जान मन लाग्छ, हुन मन लाग्छ भने हुनु, हाम्रो तर्फबाट के अब्जेक्सन गर्नु र?
सबै दलहरूले ढाल्छौँ ढाल्छौँ भनिरहेको छ। प्रचण्डले त भनेकै थिए अस्ति नै, हेर्नु होला हामी ढाल्छौँ भनेर। महेश बस्नेतले पनि भन्दै थिए दसैँपछि हामी सरकार ढाल्छौँ। अस्ति दुर्गा प्रसाईले पनि भने दसैँसम्म सरकार टिकाएर देखाऊ, त्यसपछि तिम्रो के हालत हुन्छ हेरौँला भनेको छ। त्यसको अर्थ त केही न केही त छ नि डाक्टर साहब यहाँ।
होइन, उहाँलाई खासमा अब भन्नेले त जसले जे पनि भन्छन्, ढालिहाल्छु भइहाल्छु भन्छन्। अब त्यसो भन्न पाइएन त, भित्र भएको औडा छटपट्टि पोख्न पाइयो, व्यक्त गर्न पाइयो। अहिलेसम्म मैले त्यसै गरी नै बुझेको छु।
हजुर।
अब त्यो चाहिँ त्यो पार्टी आफैले बुझ्ने कुरा हो। उहाँलाई ढालेर अर्को प्रधानमन्त्री हुँदा त्यो पार्टीभन्दा अर्कोतिरबाट चाहिँ प्रधानमन्त्री हुन सक्दैन, फेरि अर्को चुनावसम्म चाहिँ पर्खिनै पर्यो कि त्यो पार्टी फुट्नु पर्यो, टुक्रिनु पर्यो, 3-4 टुक्रा हुनु पर्यो।
हो हो हो।
यदि त्यो पार्टी फुटेन भने आकाश पताल जोडे पनि अर्को सरकार बन्दैन, फेरि अर्को चुनावसम्म पर्खिने बाध्यता छ। त्यो पार्टीले 10वटा प्रधानमन्त्री फेर्छु भनेर फेर्छ भने मेरो के लाग्छ त अब? तर म एउटा कुरा चाहिँ भनिदिन्छु, उहाँहरूले के भनेको थियो भने विज्ञहरूले चलाउनुपर्छ, विज्ञहरूले मौका पाउनुपर्छ भन्नुभएको थियो।
हो हो हो।
तपाईँहरूले विज्ञ चाहिँ कतिजना ल्याउनु भयो यो बिचको यतिका दिनसम्ममा? कि विज्ञ नै चिन्नुहुन्न?
अह
तपाईँ मलाई पोस्ट दिनुहोस् हजुर, यो खान्छु म भनेर तपाईँकोमा माग्न आइँदैन।
अह
तपाईँहरूले चाहिँ खोज्ने कि नखोज्ने? यो मुलुक चलाउन सक्ने आइडिया भएका मान्छे होलान्। लिस्ट चाहियो भने मसँग माग्नुहोस् न, म दिन्छु, यसले यो फिल्ड हेर्छ, यसले यो फिल्ड हेर्छ भनेर।
हो हो हो।
म पनि मुलुक बनाउने अभियानमा मुलुकका लागि भनेर बसेको मान्छे हो।
विज्ञ मान्छे चाहिँ चिन्न सकेन यो सरकारले पनि।
खोइ अब हेर्दै जाउँ। अहिले त मन्त्री नि एकजना मन्त्री मध्यराति आइजिपीलाई फोन गरेर हटाउन लाउनु पर्ने स्थिति भयो, अरू 6जना मन्त्री हटाउनेमा आइर उही गर्दै हटाउनु पर्ने भयो।
हो हो हो। अह।
भनेपछि रासोपामा विज्ञहरू एउटा चाहिँ विभिन्न फिल्डका एक्सपर्टहरू भनौँ न, अलिकति अलिक कम भएको कि उहाँहरूले नचिनेको। तपाईँको पार्टीकै नभए पनि यदि इमान्दार छ, काम गर्न सक्छ, जोस जाँगर सबै छ, बेथिति गर्दैन, भ्रष्टाचार गर्दैन भने तपाईँहरू नियुक्ति दिन किन डराउनुहुन्छ?
हो हो हो।
मैले नबुझेको कुरा नि
त्यही त, विज्ञ त यो सरकारलाई अलिकति फाप्दैन कि क्या हो जस्तो भएको छ। अब स्वर्णिम वाग्ले मन्त्रीमा अर्थको विज्ञ भनेर बनाइदिएको, अब अहिले स्वर्णिम वाग्लेसँग नै बालेन शाह असन्तुष्टि भएर स्वर्णिम वाग्लेलाई अब बालेन शाहले मन्त्रीबाट हटाउने तयारी गरिराखेका छ भन्ने कुरा आएको छ।
होइन। यहाँ मैले पनि के के सुन्दैछु भने मैले पनि त सुन्न पाउँछु नि।
हो हो
यो बिवाइडी गाडीको बारेमा के भएको? 600वटा गाडी आएका छन्, त्यो गाडी छिर्या छैन, कागजपत्र सबै मिलो, कसको कारणले त्यो मिलेको हो?
हो हो।
बिवाइडी गाडीको बारेमा सत्य तथ्य के हो? हामीलाई जान्न पाउने अधिकार छ। अहिलेको सरकारले हामीलाई प्रश्न पारिदियोस् के भएको हो यो कुराहरू।
हो हो हो। अह।
त्यस्तै गरेर अरू विज्ञहरूका पनि कुराहरू छन् यहाँ। अब अहिले जनतालाई एक किसिमको रिस उठेको चाहिँ छ, के कुरामा भन्नु न, ट्याक्सहरू बढेको छ क्या।
अह। हो हो हो, ट्याक्स सबैतिर बढाएको छ।
अनि अरू जनताको अपेक्षा चाहिँ के थियो भने जनताको पिरमार्का बुझेर यिनीहरूले चाहिँ सबै कुरा जनताकै हितमा मात्रै काम गर्छन् भन्ने परिराखेको। अब उहाँहरूलाई पनि सरकार चलाउनु पर्ने रेमिटेन्सहरू, अब त्यो भनौँ न त्यो
पैसा उठाउनु पर्ने।
पैसा उठाउनु पर्ने स्थिति थियो, अलिकति ट्याक्स लगाइदिउँ न भनेर ट्याक्स बढाएको कुरा नेपाली जनताले मन पराएका छैनन्।
अह।
स्वर्णिम वाग्लेजी, तपाईँ अर्थमन्त्री त हुनुहुन्छ, अब त्यो बिवाइडी गाडी कुन मन्त्रालय अन्तर्गत कसले मगाएको, किन आएका हुन्, कहाँ छन् ती गाडीको हत्तोपत्तो छैन। जनतालाई कुरो नबुझाइकन ट्याक्स बढाएको कुरा सिधै मलाई नै भन्छन्, तपाईँ त खुब घन्टी घन्टी भन्दै हिँड्नुहुन्थ्यो, अहिले ट्याक्स पनि बढाइदियो, गाडी पनि ल्याएर आएछ, उनीहरू आफै काटाकाट गर्दैछन्, मन्त्री निकाल्ने के गर्ने भन्दैछन्, प्रधानमन्त्री फेर्ने कुरै भन्दैछन्।
अह।
भने त यिनीहरूभन्दा त बरु हिजोका तिनै पुरानै दलहरू अनुभवी थिए, खाए पनि बुद्धि मिलाएर खान्थे, उनीहरू त हातले पनि खान्थे, खुट्टाले पनि खान्थे, खुट्टाले खाएर पनि थुपार्न सक्थे,
हो हो हो। अह। थाहा नपाउने गरी खान्थे पहिलाकोले त, अहिले त देखा देख खान थाले फेरि।
थाहा नपाएर सुटुक सुटुक हो। त्यो अब खाएको प्रमाण मैले नदेखेको हुनाले चाहिँ म बोल्दिनँ, हेर्नुहोस्, म आरोप चाहिँ लगाउँदिनँ कसैको पनि, मसँग प्रमाण छैन,
जे हो स्वर्णिम वाग्लेको मन्त्री पद धरापमा चाहिँ परे जुनसुकै बेला जान सक्छन्।
त्यसो पनि भन्दिनँ म। अहिले उहाँहरूको पार्टीको कुरो उहाँहरूलाई नै डिसिजन गर्न दिउँ, कसलाई ल्याउनुहुन्छ, कसलाई के गर्नुहुन्छ मन्त्रीमण्डलमा चाहिँ। तर तपाईँहरूले विज्ञ खोजेर राखेको जस्तो महसुस चाहिँ भएको छैन मलाई।
त्यही त, अब विधि मिचेर अस्ति प्रधानमन्त्री बालेन शाहले आइजिपीलाई आदेश दिएर निर्देशन दिएर त्यो फलानु मन्त्रीलाई ल्याएर जेलमा कोचिदेऊ भनेको कुराले अलिकति यहाँ तहल्का पिटेको थियो। प्रधानमन्त्रीले सिधै आइजीलाई त्यसरी आदेश दिन मिल्छ, त्यही माथि बहालवाला मन्त्रीलाई सिधै जेलमा कोचिदेऊ भन्दाखेरिमा प्रधानमन्त्री के गर्न खोजेको? प्रधानमन्त्रीले चाहेको खण्डमा त त्यो मन्त्रीलाई पदबाट बर्खास्त गरेर अनि मात्रै जेलमा हाल्न सक्छ नि भन्ने अहिले आलोचना भइरहेको छ नि। यस विषयमा के छ डाक्टर साहबको धारणा?
अब यो चाहिँ अब उहाँको पुरानो बानी हो, कहिले काहीँ स्ट्याटस लेख्नुहुन्छ। एकचोटि उहाँले सिंहदरबारमा आगो लगाउँछु भनेर पनि लेखेको हो।
हो हो हो।
उहाँ कहिले काहीँ बोल्नुहुन्न, कहिले काहीँ स्ट्याटस लेख्नुहुन्छ। त्यो स्ट्याटसको परिणाम चाहिँ अलिक पछि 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 गएर देखिँदो रहेछ। त्यो उहाँको बानी हो। नबोल्ने मान्छे कमसेकम अब त्यति त लेखिदिनु भएछ, त्यति त बोलिदिनु भएछ। त्यसकारण हेर्दै जाउँ।
त्यही त, मन्त्रीलाई जेल हाल भन्न मिल्छ मिल्दैन?
अब त्यो मैले नसुनेको कुरा
सबैतिर छरपष्ट आइसकेछ यो कुराहरू।
होइन, यो कुरो मैले चाहिँ नबुझेको हुनाले त्यसको बारेमा म केही भन्न मिल्दिनँ। उहाँले भन्नै पर्दैन नि, तपाईँलाई अवकाश दिएँ भनेर निकालिदिनु न, प्रधानमन्त्रीले निकाल्दा हुन्छ।
त्यही त, त्यो बाटो हुँदा हुँदै किन झ्यालबाट हाम फाल्न खोज्या भने जस्तो क्या।
ढोका खोलेर ढोकैबाट निस्किनु, बरु त्यसको लागि पार्टी अध्यक्षको स्वीकृति त चाहिन्छ होला, किनभने त्यो पार्टीको अध्यक्ष पार्टी भनेको पार्टी नै हो, त्यही पार्टीबाटै चुनाव चिन्ह चिनेको हो।
हो हो। हो हो।
अध्यक्ष पार्टीको पार्टीमै कुरा राखेर के गर्नुपर्ने हो सोध्नु न। तपाईँले आवेशमा आउन पनि मिल्दैन, मध्यराति मन्त्री निकालिदिन्छु भन्न पनि मिल्दैन। निकाल्नु पर्ने अवस्था हो भने यो कारणले निकालेको भनेर खुलेआम दिउँसै निकाल्नु न, मध्यराति किन निकाल्नु पर्यो र?
त्यही त, त्यो 4-5 जना मन्त्री बाहेक अरू सबै मन्त्रीहरू फेर्ने तयारीमा छन् रे बालेन शाहले। आफैले बनाएको मन्त्री यो 100 दिनभित्रमै अयोग्य ठहर्नु भने त बालेन शाह आफै अयोग्य हुनु त हो नि, होइन र?
उहाँले मात्रै बनाएको पनि छैन, पार्टीले बनाएको। पार्टीले यसलाई मन्त्री बनाऊ, उसले मन्त्री बनाऊ, एकजनालाई दोष दिन त सजिलो भयो। अहिले उसले ऊ छन् उसैले गरेको भन्न मिल्यो।
आहा।
बालेन्द्र शाहले कसैलाई मन्त्री बनाएको हो जस्तो मलाई लाग्दैन, त्यो पार्टीले बनाएको हो, त्यो पार्टीले पठाएको हो।
हो हो हो।
त्यसकारण यो कुरा पार्टीले नै बोलोस् न आधिकारिक रूपबाट। अब बोल्नुहुन्न, यस्तै यस्तै पारा ल्याउनुहुन्छ भने त 6 महिना कट्नुहुन्न, अर्कोचोटिदेखि तपाईँहरू पनि फुटपाथमै हुने हो। त्यस्तो त गर्नुहुन्न होला, कमसेकम तपाईँहरूले सबक सिकेको हुनुपर्छ। मै हुँ भन्ने 64तिर माओवादीको थिएन र सिट, होइन र?
थियो थियो, हो।
एकचोटि एमाले र काङ्ग्रेसहरू को को मिल्दाखेरि माओवादीहरू मिल्दा पनि 2/3 थियो त। 2/3 त के 3 पुरै एकजना विपक्षी राखेर सबै भए पनि धुलो चाट्नलाई बेरै लाग्दो रहेछ।
भनेको यो सरकारले अहिले जुन जनताले जति आश गरेका थिए त्यो बमोजिम चाहिँ गर्न सकेका छैन, त्यो त मान्नुहुन्छ नि।
गर्दैछन्, हेर्दै जाउँ। कुनै कुरो जनताले आवाज उठायो भने सुन्नु, फिडब्याक लिनु र जनताको इच्छा, जनताले के के भन्दैछन् भन्ने कुरो तपाईँहरूले फिडब्याक लिनु। जनताको आवाज, जनताको अपेक्षा, जनताले जुन किसिमले तपाईँहरूलाई मत हालेका थिए निराश नपारिदिनु राम्रो छ।
कमसेकम सुदन गुरुङको शैली अपनाउनु पर्यो बालेन शाहले पनि।
सुदन गुरुङलाई त सबैले एप्रिसिएट गरेका छन्। प्रधानमन्त्रीलाई चाहिँ अब अलिकति अब फेर्ने नै पार्टीको पोलिसी हो र अलिकति यताउति पारेर फेरिदिउँ न स्वाट्ट भनेर त्यो गरेको छ भने चाहिँ त म केही बोल्न सक्दिनँ। तर अर्को प्रधानमन्त्री भयो भने पनि हविगत हुने चाहिँ त्यही हो। किनभने होइन माओवादी काङ्ग्रेस एमालेहरू एकजुट अनि त्यही पार्टीभित्रका असन्तुष्टहरू एकजुट, उहाँलाई पनि खुइल्याउने, अर्को मन्त्री बनाइदिने।
अर्को प्रधानमन्त्री बने नि काम गर्ने त यही हो।
किनभने यहाँभित्रको हाम्रो मात्रै यहाँ खेल छैन, दक्षिणको पनि खेल छ, उत्तरको पनि खेल छ, युरोपको पनि खेल छ, अमेरिकाको पनि खेल छ।
हो हो।
हामी त क्रीडास्थल एउटा सबैको खेल्ने जमिन जस्तो भएको छ नेपाल अहिले। त्यसकारण कहिले कसको प्रभाव पर्छ, कहिले कसको प्रभाव पर्छ, यस्तो चाहिँ नहोस्। हामी नेपालीहरू स्वाभिमान तरिकाले स्वाभिमानी भएर चाहिँ आफ्नो मुलुक चलाउन पाऊँ, डेभलप गर्न पाऊँ भन्ने लाग्छ आफूलाई।
त्यही त, भारतमा पनि बालेन शाहको अहिले विरोध भइरहेको अवस्थामा अब बालेन शाह छिट्टै भारत भ्रमणमा जाने भन्ने कुरा पनि आएको छ नि अहिले पछिल्लो समय। फेरि
होइन, उहाँले चाहिँ म अहिले कतै पनि जान्न, पहिला
जान्न भनेको थियो 100 दिनसम्म, 100 दिन कटिसक्यो, अब त जानुहुन्छ।
जान सक्नुहुन्छ, जानु छिमेकी मुलुकहरूमा जानु, सम्बन्ध विस्तार गर्नु, एउटा राम्रो ऱ्यापोर्ट बनाउनु राम्रो कुरा हो। त्यसमा जानु दिउँ, हेरौँ के के कस्तो कुरा आउँछ। उहाँले चिनमा पनि जानुपर्छ।
त्यो उताको समर्थन लिन जाने त होला नि, होइन डाक्टर साहब?
समर्थन भन्दा पनि एउटा छिमेकी मुलुकमा भिजिट गर्न राम्रै हो। म त के भन्छु भने तपाईँ प्रधानमन्त्री हुनुभएको छ, बधाई दिनको लागि मोदीजीलाई बोलाउनु न नेपालमा, उहाँले पनि त नेपालको भिजिट गरे हुन्छ नि त। यहाँ त किनभने लिपुलेक लिम्पियाधुरा र कालापानीको कुरा छ, कालापानीबाट सेना हट्नुपर्छ भन्ने कुरा छ, हाम्रा सीमा मिचिएका भन्ने कुराहरू आएका छन्।
हो हो। हो हो।
हुँदा हुँदा नेपालले चाहिँ सीमा मिचो भारतको भन्ने पनि कुरो उठ्या छ।
बालेन शाहले भनिदिनु भयो त्यो
त्यो कुरापछि धेरै नेपालीहरू चाहिँ अलिकति के हो कसो भनेर अलिकति शङ्का उपशङ्का उब्जियो।
शङ्का गरेको। अह।
त्यसै गरेर तपाईँले सी जिनपिङलाई नै बोलाउनु न नेपालमा, ट्रम्पलाई नै बोलाउनु न नेपालमा, के छ? हामीले चाहिँ बोलाउँदा उहाँहरू आउनुहुन्न भने हामी पनि नगइदिउँला।
अह।
सानो र ठुलो हो, सबै राष्ट्रको समान अधिकार हुन्छ, सबै कन्ट्रीहरू भनेको सबै बराबर हो, ठुलो र सानोको कुरै छैन यहाँ।
अह। डाक्टर साहब, पछिल्लो समयमा नेपाली जनताहरूमा अलिकति फ्रस्ट्रेसन बढेको हो कि जस्तो देखिया छ।
हजुर
केही समय यता 3-4वटा घटनाहरू घटिसकेका छ। यो आत्मदाहको घटना हिजो हो कि अस्ति पनि फेरि एकजना व्यक्तिले आत्मदाहको प्रयास गरेको भन्ने कुरा आएको छ।
हजुर।
अस्ति 3 जनाको त मृत्यु नै भइसकेको छ। यो किसिमले दिनकै जसो यो आत्मदाहको आफैले आफैलाई जलाउने यो किसिमको घटना घट्ने, अनि नेपालमा चाहिँ फेरि त्यो जलेको घटनालाई उपचार गर्ने खासै राम्रो हस्पिटल नभएर हो क्या हो, प्राय सबै मर्ने। यसलाई कसरी लिनुभएको छ तपाईँले?
सर्वप्रथम त त्यसरी जीवन नै त्याग गर्नुहुने जोसुकैप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली नै भन्छु। किनभने अब यो चाहिँ के हुन्छ भने 100 वर्ष अगाडि एकचोटि अमेरिकामा पनि यस्तै थियो क्या, मान्छेहरू चाहिँ भट्टाभट सुइसाइड गर्दै मर्ने, हजारौँ हजार हजारौँ हजार मान्छे मरेका पनि थिए।
ए।
मुलुक नै डिप्रेसनमा छ नि त अहिले, मुलुक नै डिप्रेसनमा छ क्या अहिले, एक किसिमको भन्नुहुन्छ तनावमा, एउटा सङ्कटमा जस्तो।
हो हो हो।
अब श्रीमान बाहिर छ, श्रीमती बाहिर छ होइन, घरमा बाबुआमा एक्लै छन्, मान्छे पहाडतिर मान्छे मर्दाखेरि मलामी भेटिँदैन। भनेपछि मुलुकमा धेरै कुराहरू यो विगत 35 वर्षमा बिग्रेर एकदम तल पुगेको हो, मान्छेलाई एक किसिमको निराशा जस्तो छ।
हो।
त्यसकारण अब त्यो बडा दुर्भाग्यपूर्ण घटना थियो। जीवन जतिसुकै दुःख परे पनि जीवन, आफ्नो जीवन सक्नु हुँदैन। म चाहिँ जीवन बचाउने विधाको मान्छे हो।
हो हो हो। हो हो हो।
जहाँसम्म तपाईँले बर्नको कुरा गर्नुभयो, किर्तिपुरमा एउटा बर्न हस्पिटल छ, त्यसलाई धेरै मेहनत गरेर, धेरै मेहनत गरेर बनाउने भनेको चाहिँ डाक्टर शङ्करमान राई हो।
अह अह। हो हो हो।
उहाँ र मैले एउटै क्लासमा पढेको, मसँग मिल्ने साथी हो। उहाँले धेरै मेहनत गर्नुभयो र उहाँ चाहिँ वर्ल्ड क्लास प्लास्टिक सर्जन हो। तपाईँ दिल्ली गए पनि, अमेरिका गए पनि, सिङ्गापुर गए पनि डाक्टर शङ्करमान राईको नाम आउँछ।
अह।
उहाँले 40,000 भन्दा बेसी खुँडेहरूलाई जस्ताको तस्तै बनाइदिनु भयो निःशुल्क।
हो। अह।
त्यो लेभलमा काम गर्ने मान्छेहरू काम मात्रै गरिरहन्छन्, बाहिर नचिनेको मात्रै होला सोसाइटीले। किर्तिपुरमा छ। अनि उहाँले कथा भन्नुहुन्थ्यो, मेरो हस्पिटललाई यति यति कुरा भइदिए म कसो गर्थेँ होला, स्वास्थ्य मन्त्रालय प्रधानमन्त्रीहरूले त्यसलाई अलिकति बजेट दिए कस्तो बनाउँथे होला भनेर पहल गरिराख्नु भएको थियो।
हो हो।
र अहिलेको सरकारले सातैवटा प्रोभिन्समा सुविधा सम्पन्न बर्न हस्पिटलहरू बनाउँछु, यसरी आगो लागेको हाम्रा जति पनि मानिसहरूलाई चाहिँ तुरुन्त तुरुन्त उपचार गरेर बचाउने गर्छु भनेको छ।
प्रदेशमा।
यो राम्रो थालनी हो र यसको जस म डाक्टर शङ्करमान राईलाई दिन चाहन्छु।
डाक्टर साहब, यो जस्तो यो बर्नको कुरा गर्दाखेरिमा चाहिँ यो आगोले पोलेको मान्छेहरू नेपालमा हत्तपत्त नबाँच्ने कारण चाहिँ के हो? साँच्चीकै यो आगोले पोलिने बित्तिकै मान्छेको बाँच्ने चान्स एकदमै कम नै हुने हो कि के हो वास्तवमा?
होइन, अब शरीरको कति प्रतिशत भाग जलो भन्ने कुरा आउँछ
त्यो त 50-55% जलेको मान्छेहरू पनि बाँच्दैनन् क्या नेपालमा चाहिँ,
होइन, अलिक गाह्रो नै हुन्छ मान्छे। बर्न केस चाहिँ एकदम डेन्जरै हुन्छ। शरीरको 50-60% भाग जलिसकेपछि त इन्फेक्सन हुने चान्स हुन्छ, यो हुने चान्स हुन्छ, नेपालमा मात्रै होइन अन्त पनि।
विश्वभरि नै यस्तै हो।
तर आगो लाएर चाहिँ आत्महत्या अन्त चाहिँ अलिक कम गर्छन्। त्यो भनेको चाहिँ डेडली भयो।
हो हो।
मर्ने अरू पनि थुप्रै उपायहरू छन्, त्यो उनीहरूले अरू उपायहरू अपनाउँछन्।
ल डाक्टर साहब, यो जस्तो हर्क साम्पाङले जुन दार्चुलामा पुल बनाएको कुरा थियो, दार्चुलामा हर्क साम्पाङले बनाएको पुलको हिसाब किताब अहिले यतिखेर बाहिरिएको छ। त्यो बाहिरिँदै गर्दाखेरिमा चाहिँ हर्क साम्पाङले चाहिँ त्यहाँ बढी पैसा खर्च गर्यो भनिराखेका छन्। त्यो 40-50 लाखमा बन्ने पुललाई 1.5 करोड जति लगाए हर्क साम्पाङले भनिरहेका छन्। यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, त्यो पुल पनि बगेको क्यारे, अहिले त छैन क्यारे।
बगेको छैन डाक्टर साहब।
ए अँ होइन, हर्कजीको बारेमा, हर्कजीको हरकतको बारेमा आज म कुरा गर्ने मुडमा छैन।
अह
उहाँलाई इङ्ल्यान्डतिर बेलातिर रहेका नेपालीहरूले केही गरोस् भनेर 5 करोड पठाइदिएको हो।
अह
नेपालभित्रबाट पनि 9 करोड उठेर 14 करोड उठेको हो। उहाँको दाउ भनेको त्यो चाहिँ कसरी कप्ल्याक्क पार्ने भन्ने छ। कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, उहाँका हरकत म बुझेर सक्दिनँ, उहाँको बारेमा बोल्न चाहन्न।
होइन, श्रमदान गरेर त सस्तोमा बनाउनु पर्ने होइन र, झनै झनै डबल त्रिपलले पैसा खर्च गर्न थाले त हर्क साम्पाङले।
त्यहाँ उहाँले चाहिँ सुम्नीमा पारेर हाङको अलि मान्छेले नदेखुन् भनेर कुनातिर पारेर कति बजेट, किनभने उहाँ पहिला नक्कली माओवादी भएर हिँडेकै हो, यसरी त्यो मोटरसाइकल सहित नक्कली माओवादी भनेर पैसा उठाएकै हो।
अँ अह
त्यसरी उठाएर हिँड्ने मान्छेले लक्ष्मी त इङ्ल्यान्डबाट पनि 5 करोड आइन्, देशभरिबाट पनि 9 करोड 14 करोड लक्ष्मी आएकी आइछन्।
अह
उठाएर हिँड्ने मान्छेले आफै आएकी लक्ष्मीलाई छोड्दा हुन्।
भनेपछि हर्क साम्पाङले नि पैसा चाहिँ खान्छ।
म खान्छ भन्दिनँ, ए चमेली आऊ जाडो भयो भनेर त्यहाँ बस्दै गएर भिडियोहरू आएका छन्। चमेली कहाँ जान्छन्, खोइ के खान्छन् म बुझ्दिनँ, नबुझेको कुरो भन्दिनँ।
अह
अब उनले एक पैसै नखाइकन निष्कलङ्क छन् भने उनलाई नि जस जाओस्, होइन?
अँ अह
अब उनले तलमाथि गरे भने त त्यो कुरो उनले भोग्नु पर्ला,
बालेन शाहले देश बनाउन सक्दैन भने मलाई जिम्मा दिएर जानु, म बनाउँछु देश, श्रमदान गरेरै बनाइदिन्छु भन्छ नि त हर्क साम्पाङले।
होइन? होइन, दिनु नि त उहाँलाई दिनु, सबै यो देश दिनु, यो पृथ्वी नै दिए पनि हुन्छ। यो पृथ्वीको यो सृष्टि नै हर्क साम्पाङजीलाई दिनुभयो भने उहाँले पश्चिमबाट घाम झुल्काइदिन पनि सक्नुहुन्छ।
अँ त्यो पनि सक्नुहुन्छ।
उहाँको चाहिँ भनाइअनुसार
भने श्रमदान गरेर हुँदैन भन्दैन।
मुलुक बनाउने तरिका एक दिन छलफल गरौँ न, कसरी चाहिँ मुलुक बन्छ भनेर मलाई एकचोटि तपाईँ आउनु, तपाईँलाई म कोरियाको मोडेल दिन्छु, सिङ्गापुरको मोडेल दिन्छु, मलेसियाको मोडेल दिन्छु।
अह अह
हुँदा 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 जुत्ता खाएर, उमालेको जुत्ता खाएर प्राण बचाएको चाइनिजहरूले, धान चामल पठाएर ज्यान बचाएको कोरियनहरूले, भारततिर भुकमरी हुँदा चामल पठाएर बचाइदिने मुलुकको मान्छे बोल्दैछु। रिसोर्सेसहरू हामीसँग के छैन? दरिद्रहरू, भ्रष्टाचारीहरू, बिचौलिया कालाबजारीहरूका सङ्गतिहरूको पासमा परेर पो हामी गरिब भयौँ त। नेपाल कहिल्यै गरिब होइन, विश्वको सबभन्दा सुन्दर, विश्वको सबभन्दा धनी। जुन मुलुकमा शालग्रामहरू बग्छन् नि कृष्ण गण्डकीमा, जुन मुलुकमा विश्वको ताज जस्तो कहिल्यै नफुस्किने ताज छ हिमालको नेपालमा, जडीबुटी छन् नेपालमा, यो मुलुकभन्दा धनी कहीँ कोही छँदै छैनन् नि।
हस् डाक्टर साहब, समय सम्वादको लागि धेरै धन्यवाद छ।
मेरो तर्फबाट धेरै धेरै धन्यवाद।